नमस्कार दर्शकहरू, नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्की यति बेला नेपाली सिनेमा जगतमा प्रदर्शन भइरहेका छन्। नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्कीले नेपालमा मात्र नभइकन विदेशमा पनि राम्रै हाइप खडा गरिरहेका छन्। चलचित्रहरू विदेशमा पनि राम्रैसँग लागिरहेका छन् भने चलचित्र हेर्नका लागि नेपालमा मात्र नभइकन विदेशमा पनि यति बेला हाउसफुल भइरहेका छन्। यति बेला क्युएफएक्स लगायत देशभरका हलहरूमा चलचित्र फर्की फर्की र पुजार सार्की प्रदर्शनमा आएका छन्। चलचित्र पुजार सार्की र फर्की फर्की सँगसँगै हलिउड चलचित्र मेडाम्याक्स तथा नेपाली कथानक चलचित्र बक्सीको घर पनि प्रदर्शन भइरहेकै छ। नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्कीले आज पाँचौँ दिनसम्म कति कतिको बक्स अफिस कलेक्सन गरे त? प्राय नेपाली कमर्सियल सिनेमा एकै किसिमका कथा थोरै मोडिएर फर्की फर्की हलमा आउने गरेका छन्, तर यसपटक भने यस्तो दृश्य कमै देखिएको छ। चलचित्रहरू फरक कथा शैलीमा प्रस्तुत हुँदाखेरि दर्शकहरू निकै रमाएको अवस्था छ। पटक निर्देशक गुरुङले नेपाली सिनेमामा नौलो खुराक पस्किएका छन्। यसो भन्दै गर्दा यो भने अवश्य भन्नुपर्छ कि यो नेपाली सिने जगतका लागि नौलो खुराक, विश्व जगत परिप्रेक्ष्यका लागि नौलो होइन। त्यसो त फिल्मभित्रै पनि मुख्य पात्र मार्फत गुरुङले सन् 1993को अमेरिकी रोमान्टिक कमेडी ग्राउन्ड हग डेको कथाबाट आफू प्रेरित भएको सङ्केत गरेको छँदैछन्। लामो समयदेखि अनमोलको अभिनयमा खोट देखाउनेहरू पनि यो सिनेमामा अनमोलको अभिनयको तारिफ गरिरहेको प्राप्त दर्शक प्रतिक्रियाबाट बुझ्न सकिन्छ। नेपालमा पनि टाइम लुप जस्तो नयाँ कथामा लगानी गर्न यो सिनेमाले अन्य निर्माता निर्देशकलाई प्रोत्साहन गरेको धेरै निर्माता कर्मीहरूको विश्वास रहेको छ। विशेष गरी निर्देशक सुयोग गुरुङको निर्देशिका पक्षको तारिफ पनि भइरहेको छ। रोहित अधिकारीको निर्माण तथा सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको सिनेमाले दर्शकबाट बलियो वर्ड अफ माउथ समेत पाएको छ। फर्की फर्की हाउसफुलका साथ सफल भएको देखेपछि यति बेला अनमोल केसी आफूलाई थप चुनौती बढेको बताउँछन्। चलचित्र छड्के दुईबाट असफलता भोगेका अनमोल केसीले भने आफ्नो दशौं फिल्मबाट सफलताको शिखर चढ्ने व्यक्त गरेका थिए। उक्त कुरालाई उनले यति बेला चलचित्र फर्की फर्कीबाट पुष्टि गरेका छन्। नेपाली कथानक चलचित्र फर्की फर्कीले आज पाँचौँ दिनमा पनि राम्रै बक्स अफिस कलेक्सन गरिरहेको रिपोर्ट छ। चलचित्र फर्की फर्कीले अझ भोलि मङ्गलबार सार्वजनिक बिदाको दिन अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने धेरैको आङ्कलन रहेको छ। चलचित्र फर्की फर्कीले आज पाएको सोजनमा दर्शकहरूबाट राम्रै प्रतिक्रिया र राम्रै साथ पाइरहेको देखिन्छ। चलचित्रको औसत अकुपेन्सीको कुरा गर्ने हो भने चाहिँ 50% देखि लिएर 100% सम्म रहेको देखिन्छ। चलचित्र आज पनि धेरै हलहरू हाउसफुलै रहेको देखिन्छ। यससाथ नेपाली कथानक चलचित्र फर्की फर्कीले आज बिहान दिउँसो बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ करिब 60 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र पुजार सार्कीको बारेमा। नेपाली फिल्म क्षेत्रमा चक्लेटी हिरोहरूको अभिनयको दमले भन्दा पनि लुक्सको भरमा चलेका हुन् भन्ने भाष्य बनेको थियो। धेरै हदसम्म यसमा सत्यता पनि रहेको धेरैले स्वीकारेका थिए। प्राय चक्लेटी हिरोहरूको फ्यान बनेका दर्शकहरू उनीहरूको लुक्सले नै आकर्षित भएको बुझिन्थ्यो। मेकरहरू पनि उनीहरूलाई सुकिलो मुकिलो र चिटिक्क देखाउनमा केन्द्रित रहेका थिए। तर पछिल्लो समय भने यी चक्लेटी अनुहार हिरोहरू पनि अभिनयमा आलोचना खेपेपछि अहिले यति बेला राम्रै अभिनयका साथ प्रस्तुत भएको देखिन्छ। यसपटक उनी भिन्न पात्रमा पनि प्रस्तुत भएका छन्। पुजार सार्कीमा उनी दमाहा बजाउने दमाई चरित्रमा रहेका छन्। चुलबुले स्वभावको चरित्रमा प्रस्तुत भएका उनको हरेक क्रियाकलापले दर्शकलाई हँसाएर लोटपोट बनाउँदछ। उनको कमिङ टाइमिङ उत्कृष्ट रहेको छ। हलमा दर्शकलाई बाँधेर राख्न जिम्मेवारी नै उनको रहेको देखिन्छ। उनी पर्दामा केही बेर हराउँदा दर्शकले उनलाई नै खोज्छन्। यो फिल्मबाट उनले अभिनयमा आफ्नो राम्रो प्रभाव छाडेका देखिन्छन्। यस्तै चलचित्रमा नायक आर्यन सिग्देलको पनि अभिनय बुलन्द रहेको छ। यता पल शाहले पनि राम्रै काम गरेको देखिन्छ। विकास सुवेदीले लेखेको यो सिनेमामा निर्माता सुभाष भूषाल रहेका छन्। सिनेमामा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतको प्रमुख अभिनय रहेको छ। सिनेमाले जातीय विभेदको विषयमा ठूलो प्रश्न खडा गरेको छ। सिनेमालाई देशभरका दर्शकले मन पराइरहेका छन्। ओभरसिजमा पनि पुजार सार्कीले राम्रो व्यापार गरिरहेको र उत्कृष्ट प्रतिक्रिया पाइरहेको बताइरहेको छ वितरण कम्पनी सेभेन सिज इन्टरटेनमेन्टले। नेपाली कथानक चलचित्र पुजार सार्की जापानमा उत्कृष्टका साथ लागिरहेको छ। चलचित्र प्रदर्शनका लागि पल शाह जापानमा रहेका छन्। नेपाली कथानक चलचित्र पुजार सार्कीको आज पाँचौँ दिनको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले आज दर्शकबाट राम्रो साथ पाएको देखिन्छ। चलचित्रको औसत अकुपेन्सीको कुरा गर्दाखेरि 50देखि 100 प्रतिशतमा रहेको देखिन्छ। चलचित्र आज पनि धेरै हलहरूमा हाउसफुल रहेकै देखिन्छ। नेपाली कथानक चलचित्र पुजार सार्कीले आज बिहान दिउँसो बेलुका र सबसेस मिलाएर हेर्ने हो भने चाहिँ करिब 60 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँले नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्की हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला। तर तपाईँहरूलाई कुन चाहिँ चलचित्र मन पर्यो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।